सर्वमंगलम मंगले सर्वार्थ साधिके शरण्येकं त्र्यम्बकं गौरी नारायणं नमोस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। तपाईँ जो कोहीको बारेमा पनि अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू र अवस्था, समय, भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईको मनोभाव, तपाईको विचार र तपाईको कार्य, तपाईले अहिले के गरिरहनु भएको छ त्यो पनि ज्योतिषशास्त्रमा अध्ययन हुन्छ र यहाँभन्दा अगाडि के गर्नुभयो, स्वास्थ्य अवस्था, बसाई सराई, स्वदेश विदेश, जागिर, सन्तान, विवाह, पढाइ लेखाइ अवस्था कस्तो थियो त्यसको पनि अध्ययन हुन्छ। र आउने दिनहरूमा तपाईलाई कस्ता कस्ता ग्रह चलेर कस्तो पद्धति हुनेछ र तपाईको कति कति वर्षमा के हुनेछ त्यो पनि अध्ययन हुन्छ। यसैलाई आधार मानेर ज्योतिषशास्त्रको उत्पत्ति भएको र ज्योतिषशास्त्रले भूत, वर्तमान र भविष्यको समयको अध्ययन गर्दछ। र भविष्यका कुराहरू के हुन्छन्, कस्तो हुन्छ भन्ने कुरा ज्योतिषी अध्ययनमा है ग्रहले देखाउँछ र तपाईहरूको श्रीमद् भागवतमा पुराणमा भनिएको छ, भागवत गीतामा भनिएको छ। समय परिस्थिति कस्तो आउनेछ र त्यो समयले के के गराउनेछ भन्ने कुराको बारेमा जानकारी गराइरहेका छन् परापूर्व कालमा ऋषिमुनिहरूले। त्यसो भएर हामी यो पृथ्वीमा 7वटा बार मात्रै छन्, 7वटा भन्दा 8वटा बार छैनन्, 7वटा बार छन्। त्यसो भएर हामी पृथ्वीमा 7 दिन मात्रै बाँच्छौँ। यसरी सप्ताह यज्ञ भनिन्छ, 7 दिनसम्म लगाउने भएको हुनाले सप्ताह भनिएको। 7 दिन बार हुन्छन्। त्यसो भएर 7वटा कर्महरू पनि त्यस्तै अनुसारको हुन्छ र तिनै 7वटा बारमा मान्छेको जन्म र मृत्यु हुन्छ, जसलाई सप्ताह भनिन्छ। जसले पुण्य कार्य गर्छ भने सप्ताह लगाइन्छ, 7वटा बार मात्रै हुन्छ। त्यसो भएर 7 दिनको बार हुन्छ, त्यसो भएर सप्ताह लगाइन्छ भनेको छ। त्यसो भएर यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू छन्। हामीले भन्ने गर्छौँ एउटा रुख हुन्छ, एउटा रुखमा पनि धेरै हाँगाहरू फैलिएका हुन्छन् र कुनै रुखको एउटै रुखमा पनि हाँगाहरू सुकेका हुन्छन्, कुनै पात झर्छ, कुनैमा राम्रो, कुनैमा नराम्रो, बोट बिरुवाहरू पनि फल्छ। एउटै रुखमा पनि के हुन्छन्, बोट बिरुवाहरू भएका फलहरू पनि के हुन्छन्, फरक फरक र भिन्न भिन्न हुन्छन्। त्यस्तै हामी पृथ्वीमा जन्मिसकेको एउटै आमाबाट जन्मिएका सन्तानहरू फरक फरक विचार, सिद्धान्त र कार्यहरू पनि हुन्छन्। सबैको एउटै हुन सक्दैन, फरक हुन्छ, विचार फरक हुन्छ, सिद्धान्त फरक हुन्छ, कर्म फरक हुन्छ र गन्तव्य स्थान पनि फरक हुन सक्छ। कसै जन्मदिने मातापितासँग सँगै बसिरहन्छ, हेरचाह गर्छ भने कसैको टाढा गएर बस्ने योग हुन्छ। त्यो पनि तपाईहरुकै ग्रहले बनाएको हुन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन् जन्मदिने मातापितालाई बेलैमा गुमाउनु पर्ने, श्रीमतीलाई बेलैमा गुमाउनु पर्ने, जन्मदिने मातापिताको लामो समय पद्धति हुने र श्रीमती, सन्तान, स्वदेश विदेश, जागिर, बिजनेस, व्यापार, सफल असफल, पढाइ लेखाइ, शिक्षा, सन्तान, यो सबै कुराहरू के हुन्छ तपाईँको चिनाको कुण्डलीमा समेटिएको हुन्छ। त्यो चिनाकै कुण्डलीमा कर्मका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विज्ञानका कुरा पनि हुन्छ। त्यसो भएर तपाईँको सबै चिजहरू कहाँ छ भन्दा तपाईँको चिनामा छ। तपाईँको त्यहाँ 12वटा कोठा छन्, 12वटा कोठामा 9वटा ग्रहले तपाईँलाई धर्मको बारेमा पनि, शिक्षाको बारेमा पनि, ज्ञानको कुराको बारेमा पनि, कर्मको बारेमा पनि, सत्कर्मको बारेमा पनि, स्वदेश विदेशको बारेमा पनि, सन्तानको बारेमा पनि, पति पत्नी सुखको बारेमा पनि र तपाईँलाई दुःख कष्ट हैरानी र तपाईँको जीवन दुःख राम्रो नराम्रो त्यसैमा छ। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा घर बनाइसक्नुभयो, घर बनाइसकेपछि कम्पाउन्ड ल्याउने, झ्याल ढोका बन्द गर्ने नगर्ने तपाईँको विचार कुरो। त्यसो भएको कारणले के छ त भन्दा सकिन्छ भनेपछि जे चिज पनि जीवन पनि सुरक्षित राख्न सक्नुपर्छ। यो जीवन कस्तो हो भन्ने कुरो। जीवन एउटा गन्तव्य हो, गन्तव्यको प्रक्रियामा अगाडि बढिरहन्छ, तर कहाँ टुङ्गिन्छ, कहिले टुङ्गिन्छ कसैलाई थाहा हुँदैन। टुङ्गिन त एकचोटि टुङ्गिन्छ, तर चाहिँ कसरी टुङ्गिन्छ भन्ने कुरा हो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा यी ग्रहहरू छन्, 9वटा ग्रहले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईँको गन्तव्यलाई पनि तोकेको छ। तपाईँ कुन ठाउँबाट कहाँ जानुहुन्छ त, बसाइ सराई भन्ने कुरा पनि हुन्छ। यी चिनाको कुण्डलीमा सन्तान सुख पनि दिने नदिने हुन्छ। त्यसो भएको कारणले सन्तानबाट सुख पाउने नपाउने योग पनि हुन्छ। त्यसो भएर कसैको भाग्य बेलैमा उदय हुन्छ, बाल्य अवस्थामा, यौवन अवस्थामा, कसैको वयस्क अवस्थामा, मध्यम अवस्थामा हुन्छ भने कसैको वृद्ध अवस्थामा हुन्छ। कसैले जीवनमा वृद्ध अवस्थामा धेरै दुःख कष्ट पाउँछ, किन पाउँछ होला? कसैले वृद्ध अवस्थामा सुख जीवन पाउँछ, कसैले दुःख जीवन पाउँछ। र कसैको अरबौँ खरबौँ धन सम्पत्ति छ, सन्तान छोरा पनि छन्, छोरी पनि छन्, तर कहाँ गएर बसेको छ केही थाहा छैन, वृद्धाश्रम कुरिरहेछ। यो सबै तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छ। स्वदेश विदेश, सरकारी जागिर, पैतृक सम्पत्ति, विभिन्न यिनै दिन दशा ग्रहहरू छन्। यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईँहरू जन्मिनुभयो भने तपाईँको जीवन पद्धति कस्तो छ भन्ने कुराको विचार गर्छ ग्रहले। त्यसो भएर आकाशमा सूर्य छन्, एउटा सूर्यले पनि संसारभरि उज्यालो दिइरहेका छन्। त्यसो भएको कारणले आकाशमा सूर्यको गति अनुसार तपाईँको कर्म निर्धारण हुन्छ। पृथ्वी घुम्छ, पृथ्वी घुम्दै जाँदाखेरि जतातिर छाया पर्छ त्यतातिर रात हुन्छ र जतातिर सूर्य उदाउँदै जान्छन् त्यतातिर उज्यालो हुँदै जान्छ। यो एउटा then हो, यो प्रक्रिया हो। त्यसो भएर हामी जतातिर छाया पर्छ त्यता रात पऱ्यो भन्छौँ। यसै यो पृथ्वी पनि आफ्नो गतिमा नित्य निरन्तर घुमिरहेको छ। त्यस्तै यी आकाशमा यी ग्रहहरू पनि घुमिरहेका छन् आफ्नो समय पद्धति अनुसारको। तर हामी देख्छौँ यिनै ग्रहहरू हुन्छन् तपाईँको सफल असफल जीवनमा भएका उतार चढावहरू पनि ग्रहले नै गराइदिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सुखी र दुखी भन्ने कुरो हुन्छ। यो जीवन दुखी कसरी हुन्छ र सुखी कसरी हुन्छ? त्यसो भएर तपाईँले यो पृथ्वीमा जीवन जसरी बिताउन चाहनुहुन्छ त्यसरी बित्छ। तपाईँले जे जे कर्म गर्न खोज्नुहुन्छ र त्यो गर्दै जानुहुन्छ भनेपछि त्यही अनुसारको फल प्राप्त हुन्छ। जस्तो तपाईँहरूको मन, भावना, विचार कस्तो छ र तपाईँले कस्ता सपनाहरू, उद्देश्यहरू लिएर हिँड्नु भएको छ, त्यो प्रति तपाईँको कर्म कस्तो छ त भन्ने कुरा हुन्छ। अब कर्ममा छ भनेर घरमा बसेर दिँदैन, भाग्यमा छ भनेर दिने होइन।
भाग्यमा भएर मात्रै हुँदैन, कर्म पनि गर्नुपर्छ हामीहरू भन्छौँ। त्यसो भएको कारणले यी ग्रहहरू छन्, यी ग्रहहरूले तपाईँलाई सुख समृद्ध बनाइरहेको हुन्छ भने दुःखदायी जीवन पनि बिताइरहेको हुन्छ। जीवनमा मान्छे सफल र असफल हुन्छ। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। पृथ्वीमा सबै चिज प्राप्त गर्न ब्रह्माण्डमा होइन, पृथ्वीमा पाइन्छ। सबै चिज पृथ्वीमा छ, ब्रह्माण्डमा होइन। पृथ्वीमा के के छैन, के के छ भन्ने कुरा हो र त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज सम्भव छ र गर्न चाह्यो भने हुन्छ भनेको छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको उहाँलाई स्वागत हो। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा लेखिएका हुन्छ शुभ योगहरू, अशुभ योगहरू, जीवन दुःखदायी र सुख। हामी पृथ्वीमा त्यत्तिकै हामी जन्मेका होइनौँ, हामीले केही कर्महरू लिएर जन्मेका छौँ। ती कर्महरू छन्, ती कर्महरू के के छन्, कस्तो कस्तो समय पद्धतिमा आउँछ भन्ने कुरा हुन्छ। कसैलाई सोच्दै नसोचेको सफलता हुन्छ भने कसैलाई गरिरहेको सफलताले समय पद्धति आयो भने असफलतामा परिणत गर्छ, असफलतामा पुर्याइदिन्छ। यस्तै तपाईँका 9वटा ग्रह 12वटा कोठामा कसरी बसे, कस्तो तिथिमितिमा जन्मिनुभयो र तपाईँलाई कस्तो फल प्राप्त गरौँ भन्ने कुरा हुन्छ। विज्ञान, ज्योतिषी शास्त्र भनेको एउटा विज्ञान हो जसले सही तथ्य प्रमाण गर्छ र तपाईँलाई ग्रहले के के दिने के के नदिने भन्ने कुरो हुन्छ। सन्तान, स्वदेश, विदेश, जागिर, तपाईँको जीवन कस्तो बनाउने भन्ने कुरा 9वटा ग्रह हुन्छ। त्यस्तै एक कुनै समयमा एउटा गाउँमा कुनै बालकको जन्म भयो। बालकको जन्म भएपछि ती बालकले ज्ञान हासिल गर्नको लागि घर छोडेर उनी रातको समयमा निक्लिए। निक्लिएर उनी गइसकेपछि उनी आफ्नो ज्ञान यज्ञमा गए र उनलाई गाउँघरमा खोजी नीति गरियो। खोजी नीति गरेर उनको काहीँ केही मिल्न सकेन। एउटा जङ्गलमा लुगा चाहिँ भेटियो, थोत्रा लुगाहरू। र खोज्दै जाँदा थोत्रा लुगाहरू भेटेपछि उनको घरमा धेरै समस्या आयो। उनको जन्मदिनै माता पितालाई धेरै समस्या आइसकेपछि गाउँघरमा छिमेकी कहाँ यस्तै ज्योतिषी माता धामी कहाँ हेराउन जाँदाखेरि अब उनीहरूलाई थाहा भएको कुरा, उनीहरूले भन्थे तपाईँको कुनै मानिस अकालमा मृत्यु भएको छ, त्यो मानिसबाट मुक्ति मिलेको छैन, त्यो मानिसको काजक्रिया गर्नुहोस् भन्छ। धामीले पनि त्यही भन्छ, माताले पनि त्यही भन्छ, ज्योतिषले पनि त्यही भन्छ। किनकि उसको छोरो हराएको छ, उसको छोराको स्वर्ग नर्क कहाँ बास भयो थाहा छैन, पक्कै पनि यत्रो अब 10-15 वर्ष भइसकेपछि जीवित छैन होला भनेर जहाँ हेराउन गए पनि के हुन्छ त, त्यस्तै प्रवृत्ति हुन्छ। यस्तै प्रवृत्ति भएपछि ती बालक लामो समयमा 15-20 वर्षको अन्तरालमा ज्ञान हासिल गरेर घरमा आउँछन्। घरमा आइसकेपछि के हुन्छ त, उनको त धामी माताहरूले भनेका थिए, ज्योतिषहरूले भनेका थिए, तपाईँको कुनै मान्छेको अकालमा मृत्यु भएछ, प्रतिदोष छ, शान्ति गर्नुहोस् भनेका थिए। हो त्यसो भएर के हुन्छन् भन्दा यी चाहिँ झाँक्री, माता, धामी भन्ने कुराहरूमा विश्वास हुँदैन। हामी हुँदै हुँदैन, हुँदै होइन भन्न सक्दैन, होला केही प्रतिशत। तर के हुन्छ त भन्दाखेरिमा यसरी अहिलेको वैज्ञानिक र विज्ञानले त्यसरी चल्दैन। हो त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी चिनाका कुण्डलीमा ग्रह योगहरू छन्। त्यसो भएर यो मान्छे जीवन पद्धतिमा मान्छे हराउने योग पनि हुन्छ। चिनाकै कुण्डलीमा प्रायःजसो कालसर्प योग परेका मान्छेहरू हराउँछन्, विलय हुन्छन् भनेको छ। जसरी सर्प विलय हुन्छ, जमिन मुनि 6 महिना बस्छ, 6 महिना कहाँ जान्छ कहाँ जान्छ, त्यस्तै 6 महिना देखिँदैन चिसोको समयमा, त्यस्तै विलय हुन्छन् भनेको। यो चिनाको कुण्डलीमा नागयोग पर्ने मान्छे, नागयोग पर्ने मान्छेको स्वरूपहरू, अङ्गहरू के हुन्छ, नसाहरू च्यापिने, प्यारालाइसले हान्ने समस्याहरू भन्छ यो काल सर्पयोग परेका मानिसलाई। बाढी बोली स्वास्थ्यमा केही अङ्गमा केही प्रभाव पार्छ भनिएको छ शास्त्रमा। त्यसो भएर यिनै दिन दशा ग्रहले तपाईँलाई धनी, सुखी, सम्पन्न पनि बनाएका छन्, गरिब दुखी पनि बनाएका छन्।
त्यसो भएले मान्छेले राम्रो कर्म गर्नुभयो भने यो जुनीमा राम्रो नभए नि पर जुनीमा राम्रो हुन्छ, सन्तानमा राम्रो हुन्छ। तपाईँ पृथ्वीमा यो जुनीमा तपाईँले गर्न सक्नु भएन, परलोक पुग्नुभयो, मृत्युपछि अर्को जुनीमा पनि तपाईँले राम्रो कर्म गर्नु भने राम्रो फल प्राप्त लिएर जन्मिनुहुनेछ र तपाईँले आफैले आफै चिन्न सक्नुहुने छैन। तर यो जुनीमै तपाईँले कुकार्य, कुगति, कुविचार गर्नु भने तपाईँको सन्तान, स्वास्थ्य, शिक्षा र तपाईँको अर्को जन्म के हुनेछ त? दुःखदायी हुनेछ। तपाईँले चिन्नुहुने छैन र तपाईँ कुन जीव जन्तु प्राणीको जन्म लिएर जन्मिन पुग्नुहुन्छ र त्यही अनुसारको फल भोग्नुपर्छ भनेको छ। हामीलाई त अहिले के छ भन्दाखेरि मुखन्जेली हामीलाई अथाह धन सम्पत्ति चाहिएको छ, कमाउनु परेको छ, मिठो राम्रो खानु परेको छ, लाउनु परेको छ। अर्काको बदमास गरेर हुन्छ कि अर्काको हानि नोक्सानी पुर्याएर हुन्छ कि के गरेर हुन्छ, त्यही काम गर्न मात्रै मन छ। तर तपाईँले भोलिका दिनहरूको परिस्थितिमा हामीले सोचेका छैनौँ, हामी सोच्दैनौँ। आज खाए भोलि जे त होला भनिन्छ। हो, त्यसो भएर तपाईँको भोलि भन्ने कुरा के छ भने तपाईँको मृत्यु प्रयत्नपछि पनि तपाईँले कस्ता चिजवस्तुको पृथ्वीमा जन्म हुन्छ तपाईँको। र यो हाम्रो शरीर हो, यो शरीर भनेको ढुङ्गो मुडो माटो जस्तै हो र यो हाम्रो एउटा प्राणवायु छ। हामी यो प्राणवायुबाट बोलिरहेका छौँ। हाम्रो यो प्राणवायुको अन्त्य भयो भने हाम्रो यो आत्मा अन्य जीव प्राणीहरूमा सर्न जान्छ भनेको छ। र हामीले कस्तो फलको भोग्नुपर्ने हो त्यो तपाईँको मृत्युपछि अनेक जीव प्राणीहरू छन्। यो पृथ्वीमा 3 करोड 36 लाख जीव जन्तु छन्, ती सबैको प्राणीको जुनी भुक्तान गर्नै पर्छ मानवले। त्यसपछि मात्र मानवको जुनीमा जन्म हुन्छ फेरि भनेको छ। तपाईँले राम्रा कर्म गर्नु भने छिटै मानव जुनीमा परिणत हुन्छ, यदि नराम्रा कर्म गर्नु भने धेरै दुःख कष्टले जीवन बित्छ भनेको छ। यो हाम्रो आत्मा छ, यो आत्माले के गर्छ भन्ने कुरा। त्यसो भएको कारणले हामी जब सुत्छौँ, सुतिसकेपछि हामी सपनाहरू देख्छौँ। सपनाहरू देख्छौँ, किन देख्छौँ, के कारणले देख्छौँ, देख्नुपर्ने कारण के थियो भन्ने कुरा हुन्छ। त्यसो भएर मानिसको मृत्यु त हुन्छ, कति मान्छेलाई त विश्वास लाग्दैन, तर मृत्यु भएर स्वर्ग गइसकेका मानिसहरूको, सद्गत भइसकेका मानिसहरूको पनि सपना देखिन्छ। उनी मानिसहरू पनि बोल्छन् किन सपनामा? यो एउटा प्राणवायु हो, यो प्राणवायुले तपाईँलाई बोलाउँछ। सूर्य भनेको शरीर हो, तपाईँको आत्मा हो। तपाईँको यो आत्मा सूर्यमा गएर मिल्छ भने चन्द्रमा भनेको मन हो र यो तपाईँको मन चाहिँ चन्द्रमामा गएर मिल्छ। मङ्गल भनेको भूमि, रगत, नसा हो, तपाईँको चाहिँ मङ्गल ग्रहमा गएर मिल्छ भने बुध भनेको बाणी बोली कारक, सौभाग्य कारक हो, त्यो बुध ग्रहमा गएर मिल्छ। बृहस्पति भनेको ज्ञान, ध्यान, धर्म, कर्म, पद, प्रतिष्ठा, इज्जत, मान हो, त्यो चाहिँ बृहस्पति ग्रहमा गएर मिल्न जान्छ। सेवा, सुविधा, माया, प्रेम, सौन्दर्य भनेको शुक्र ग्रह हो, त्यो शुक्र ग्रहमा गएर मिल्न जान्छ। यी दौड धुप, स्वदेश विदेश, यी समस्याहरू के हुन्? राहु, केतु, शनि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमी ब्रह्माण्डलाई हेर्न चाहन्छौ भने, ब्रह्माण्डलाई हेर्ने हो भने आफ्नै शरीरलाई हेर्नुपर्छ। तपाईँको शरीर नै ब्रह्माण्ड हो। तपाईँको शरीर पञ्चतत्त्व मिलेर बनेको छ। यो पञ्चतत्त्व मिलेर बनेको शरीर ब्रह्माण्ड हो बनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत छ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी 12वटा कोठा 9वटा ग्रहहरू बसेका हुन्छन्। यसरी तपाईँहरूको जीवन पद्धतिमा कहिलेकाहीँ 12औं स्थानमा 5वटा ग्रह बस्छन् भने कहिलेकाहीँ 11औं स्थानमा 5वटा ग्रह बस्छन्। कहिलेकाहीँ तपाईँको 10औं स्थान राज्य स्थानमै 5वटा ग्रह बसेका हुन्छन्। कहिलेकाहीँ तपाईँहरूको लग्नको मालिक छैटौँ आठौँ बाह्रौँमा बस्दिन्छ भने छैटौँ आठौँ बाह्रौँको मालिक आएर लग्नमा पनि बस्न सक्छ। कहिलेकाहीँ तपाईँको सप्तम स्थानको मालिक बाह्रौँमा, बाह्रौँको मालिक सप्तम स्थानमा आएर बस्छ भने कहिले लग्नको मालिक सप्तम स्थान, सप्तम स्थानको मालिक लग्नमा पनि आएर बस्न सक्छ र कहिलेकाहीँ बाह्रौँको मालिक लग्नमा र लग्नको मालिक पनि बाह्रौँमा हुन्छ चिनामा। यी तपाईँहरूका चिनाका कुण्डलीमा चन्द्रमाका दायाँ बायाँ कुनै ग्रहहरू बसे भने मानिसको जीवन भविष्यमा दुःखदायी हुन्छ भनेको छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह बसेन भने मानिस भविष्यमा गरिब बन्दै जान्छ भनेको छ। जुन चन्द्रमाको चिनाको कुण्डलीमा अगाडि पछाडि पनि शुभ ग्रहहरू छन् भने त्यस्तो मानिसको धन सम्पत्ति बढ्दै जान्छ भन्छ। जस्तै सूर्यको दायाँ बायाँ ग्रहहरू भए भनेपछि शुभ फल दिन्छ, चन्द्रमाको दायाँ बायाँ भयो भने मान्छेलाई शुभ फल दिन्छ तपाईँहरूको चिनाको कुण्डली। आय स्थानबाट धुर्सो स्थानको मालिक, धनस्थानबाट धुर्सो स्थानको मालिकसँग त्यस्तो ग्रहहरू बस्यो भने मानिस धनी हुन्छ, सुखी सम्पन्न हुन्छ। यी ग्रहका योगहरू। र सूर्य र बुधले बुधातिथि योग बनाए त्यस्तो कोठामा बस्यो भने मानिसले जति ठुलै अपराध गरे पनि समान खालको अपराधी बनाइदिन्छ, अपराधको सजाय हुन सक्दैन, त्यो ग्रहले दिँदैन। उसलाई चाहिँ ज्यानमारै भए पनि फाँसीको सजाय भए पनि आम माफी दिइन्छ। चिनाको कुण्डलीमा त्यस्ता ग्रहहरू रहेछन्। चिनाको कुण्डलीमा नराम्रा योगहरू रहेछन् भने तपाईँको फाँसीबाट मृत्यु हुन्छ। तपाईँ त्यस्तै देश परिस्थितिमा त्यस्तै ठाउँमा पुग्नुहुन्छ र तपाईँले गर्नु पर्दैन, तपाईँको साथीभाइबाट तपाईँको त्यस्तैमा सहभागी देखिन आउँछ र तपाईँलाई त्यसै अनुसारको प्रक्रिया अनुसारको सजाय हुन्छ कानुन चिनाको कुण्डली। यस्तै तपाईँको लग्नको मालिकसँग पापी ग्रह मिल्यो भने जीवनमा धेरै दुःख कष्ट हुन्छ, मानिसलाई नखाएको विष पनि लाग्छ, नगरेको गल्तीको सजाय पनि भोग्नुपर्छ तपाईँहरूको चिनामा। लग्नको मालिकसँग पापी ग्रह बसेर त्यस्तो कोठामा बस्यो भने तपाईँलाई नखाएको विष पनि लाग्छ, कसरी कहाँ कहिले भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूको धनिस्थानको मालिक छैटौँ स्थानमा गएर बस्यो भने तपाईँको र छैटौँ स्थानमा बृहस्पति गएर पापी ग्रह बस्यो भने घरहरू चोरी हुन्छ, गरगहना चोरी हुन्छ, घरमा समस्या हुन्छ। तपाईँको घर नजिकै 50-60वटा घर छन्, घर अन्य घरहरू चोरी हुँदैन, तपाईँकै घर चोरी हुन्छ, किन त? त्यसो भएको कारणले के हुन्छ, तपाईँको चिना कुण्डलीमा घर चोरी हुन लेखेको छ अनि तपाईँको घर चोरी हुन्छ अनि अचम्म मान्नु पर्दैन, अरूले अचम्म मान्छ, मान्नु पर्दैन। तपाईँको जनावरबाट पशु चौपायाबाट मृत्यु हुन लेखेको छ, जङ्गली जनावर होस् अथवा घरपालुवा जनावर होस् अथवा केही होस्, तपाईँको त्यस्तै परिस्थितिमा त्यस्तै ठाउँमा तपाईँ पुग्नुहुन्छ, ग्रहले पुर्याउँछ। कसरी कहाँ कहिले पुर्याउँछ त त्यहाँ लेखिएको छ, कुन तिथिमितिमा पुर्याउने भनेर पुग्नुहुन्छ। मानिसको अकालमा मृत्यु हुन्छ, किन मृत्यु हुन्छ? कुनै मानिसको घरमै छतबाट खसेर मृत्यु हुन्छ, कसैको हिँड्दा हिँड्दै भर्याङमै खुट्टा चिप्लेर टाउको ठोकिएर मृत्यु हुन्छ, कसैको नुहाउँदाखेरि बाथरुममै चाहिँ तातो पानीको बाफले निसासिएर मृत्यु हुन्छ, कसैको गाडी एक्सिडेन्टमा मृत्यु हुन्छ, नदीमा पर्छ, कसैको प्लेन दुर्घटना हुन्छ, केही पनि हुन्न, कसैको समुद्रमै गाडी एक्सिडेन्ट भयो भने कोही बचेको हुन्छ, कोहीको मृत्यु हुन्छ। त्यसो भएर यी सबै के हुन् भन्दा तपाईँका चिना कुण्डलीमा लेखिएका हुन्छ। हामीले त यो अनुभव गर्नुपर्छ कि एउटै गाडी दुर्घटना भयो भने त्यही गाडीमा दुर्घटना भइसक्यो मान्छे कसैलाई केही पनि हुँदैन, कसैलाई चोटपटक हानि नोक्सानी हुन्छ, घाइते हुन्छ भने कसैको मृत्यु पनि हुन्छ। कसैको मृत्यु हुन्छ के कारणले मृत्यु भयो, कसै घाइते भए के कारणले घाइते भए, र कसैको केही पनि हुँदैन, किन केही पनि भएन? हुन त एउटै गाडी हो नि, तर कसैको मृत्यु भइसक्यो एक्सिडेन्ट भएर, कोही घाइते भइसक्यो, तर कसैलाई केही पनि हुँदैन, किन होला? जस्तो कुनै घरमा आग लागि हुन्छ, घरमा आग लागि कसै डढेर मृत्यु हुन्छ, कसैलाई केही पनि हुँदैन, ऊ बच्छ। त्यस्तै के हुन् भन्दा यी ग्रहका योगहरू हुन्। कसैको बम गोला बारुदबाट मृत्यु हुन्छ, कसैको घाइते हुन्छ, कसैलाई बचिरहेको हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो अग्नि भयो भनेको कस्तो भने टाढाको नष्ट गराएर नजिकको बच्न पनि सक्छ, नजिकको नष्ट भएर टाढाको पनि बच्न सक्छ भनिएको छ। त्यसो भएर मृत्यु भन्ने कुरा त के हुन् भन्दाखेरि आफ्ना कर्ममा लेखिएर आएका कुराहरू हुन्। बाजे रहेर नातिको पनि मृत्यु हुन सक्छ, बाजे रहेर नातिको मृत्यु हुन पनि सक्छ भने नाति रहेर बाजेको पनि मृत्यु हुन सक्छ, त्यो दिन त लेखिएको। त्यसो भएर कालले कहिले पनि जेठो र कान्छो भन्दैन, वृद्ध पनि भन्दैन, बालक पनि भन्दैन, वयस जसको दिन आयो आयो। त्यसो भएर हामीले के छ भन्दा गाडी त छ हाम्रो, तर बाटो छैन, कहाँ चलाउने हो? सबैभन्दा पहिला त के हुनु पर्यो भने बाटो हुनु पर्यो, तब गाडी भएपछि कुद्छ। अब बाटै छैन, गाडी मात्रै भएर कहाँ कुदाउने? त्यसो भए उनीहरूले के चाहियो त? सबैभन्दा पहिला बाटो चाहिन्छ। त्यसो भएर सबैभन्दा पहिला तपाईँ हुनुहुन्छ पृथ्वीमा, तपाईँसँग सबै चिज प्राप्त गर्ने अधिकार तपाईँलाई हो, अरू कसैलाई छैन। त्यसो भएर तपाईँले कस्तो कर्म गर्नुहुन्छ, कस्तो फल प्राप्त गर्ने भन्ने कुरा हो। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। त्यसो भएको कारणले यी वाहन सुख पनि हुन्छ। कसैको अब जन्मदिने मातापिताले सन्तान एउटै छ, बर्थडेकै दिन कार किनिदिएछ, बाइक किनिदिएछ, त्यही बाइकबाट कार भएर एक्सिडेन्ट भएर मृत्यु भएको छ। कसैको बिहाकै दिन मृत्यु हुन्छ, कसैको सन्तान जन्मेकै दिन मृत्यु हुन्छ, कसैको बिहा गरिसकेपछि जेल नेलको यात्रा छ, कसैको विवाह गरिसकियो सन्तानबाट सन्तान जन्मिँदा बित्तिकै जेल गएर बस्नु परेको छ, हैन? यो जीवन पद्धति चक्र हो कि यो एउटा पृथ्वी छ। यो पृथ्वीमा विभिन्न जीव जन्तु प्राणीहरू छन्। ती प्राणीहरूले के छ, आफ्नो कर्म छ। सबैभन्दा पृथ्वीमा बिग्रेको चिज वस्तु प्राणी भनेको मानव हो।
एउटा पशु जनावर पनि के छ भन्दाखेरिमा जस्तो तपाईँले हात्तीलाई पनि बाँध्नुभयो भने एउटा सानो साङ्लोमा एउटा किलो ठोकेर बाँध्नु भने त्यो हात्तीमा अनुशासन छ। त्यो हात्ती जति भोक लाए पनि, जति तिर्खा लाए पनि ऊ त्यो किलो उखलेर हिँड्दैन। उसले चाह्यो भने त हिँड्न सक्थ्यो, तर एउटा अनुशासनमा बसेको छ। जस्तै एउटा जनावर पशु पनि के छ भन्दाखेरिमा गाई गोरु भैँसीलाई पनि एउटा दाम्लोले बाँधेर भने एउटा किलामा राखियो भनेपछि ऊ अनुशासनमा छ, म यहाँ बस्नुपर्छ। जति नै गर्मी भए पनि, जति नै भोक आए पनि, जति नै तिर्खा लाए पनि ऊ कराइरहन्छ। तर के गर्छ मानवले? त्यो पनि बुझ्दैन। मानवले के गर्छ? यो स्वार्थ दुनियाँको लागि, आफू सुखी सम्पन्न हुनुको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि हत्या र हिंसा पनि गरिदिन्छ, अर्काको ज्यानै पनि लिइदिन्छ। त्यसो भएर मानव भने पृथ्वीमा दुष्ट व्यक्ति हो। तपाईँहरूले आफै कल्पना गर्नुहोस्, पृथ्वीमा मानवले सही कर्म गर्नुपर्छ, उन्नति प्रगति गर्नुपर्छ। तर विश्व ध्वस्त पार्ने मानवले अणुबम तयार गरिसक्यो, ब्रह्माण्डमा गएर बसिसक्यो भनेपछि मानव कतिसम्म जोखिमपूर्ण काम गर्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर मानव भनेको सबैभन्दा शक्तिशाली प्राणी पनि हो, विकसित प्राणी पनि हो र सबैभन्दा मूर्ख पनि हो। अर्काले गरेको देख्नै नचाहने मान्छे पनि हो। अर्को देशले प्रगति गरेको एक देशले अर्को देशलाई चाहँदैन। किन यो विश्वयुद्ध हुन्छ नि त, किन एक देशले अर्को देशलाई आक्रमण गर्छ त भन्ने कुरा हुन्छ। यो दुष्ट मानवको पृथ्वीमा के हुन्छ भन्दाखेरिमा धेरै ऋषि यीहरू हुन्छन् भने यो मानवको पशुको जस्तो पनि व्यवहार पशु जति ज्ञानी हुँदैन। जति बुद्धिजीवी छ, जति विद्वान बन्दै जान्छ मान्छे, त्यति मूर्ख बन्दै जान्छ। त्यसो भएको कारणले यी ग्रह नै हुन्। तपाईँहरूका चिनाको कुण्डलीमा कस्ता कस्ता ग्रह योगहरू लिएर आएर तपाईँले कस्तो फल प्राप्त गर्ने भन्ने कुरा हो कि। त्यसो भएर मानव जीवन कस्तो छ त भन्दाखेरि पृथ्वीमा सबैभन्दा शक्तिशाली छ, सबैभन्दा बुद्धिजीवी छ, सबैभन्दा मूर्ख र अज्ञानी पनि छ। किनकि यही मानवले पृथ्वीमा पृथ्वी ध्वस्त हुने चिजवस्तुहरू पनि उत्पादन गर्छ भने प्रगतिशील र नयाँ नयाँ खोज अनुसन्धान पनि गर्छ। त्यसो भएर मानव जीवन भनेको पृथ्वीमा मानवको मूल्य हुन सक्दैन। हामी अन्य कुराहरूको मूल्य छ तर मानवको मूल्य छैन। जुनसुकै देश राष्ट्रले पनि मानवको मूल्य तोक्न सकेको छैन। कति छ भन्ने कुरा उसको मूल्य अहिलेसम्म थाहा नै छैन। अरबौँ खरबौँ छ, छँदै पनि छैन। सोच्ने हो भने केही पनि छैन। सोच्ने हो भने विश्व वैज्ञानिक भएर नयाँ नयाँ खोज अनुसन्धान गराउने उसलाई कसले किन्न सक्छ र? त्यसो भएर मानवको मूल्य छैन। यो जीवन भनेको कस्तो भने कसैले किन्न सक्ने होइन। अन्य चिजवस्तुहरूको मूल्यहरू तोकिएका छन् तर मानवको मूल्य तोकिएको छैन र कसैले तोक्न पनि सक्दैन। त्यो सम्भवको कुरै होइन भनेको। त्यसो भएर हाम्रो जीवन पृथ्वीमा कति छ त? यति अमूल्य छ। तर हामीले हाम्रो जीवनको बारेमा बुझेका छैनौँ। हामीलाई कुन ग्रह चल्दैछ, कुन समय पद्धतिमा के हुन्छ भन्ने कुरो हामीलाई के छ, गाह्रो हुन्छ। तर हामीले केही कर्म गर्छौँ, त्यो कर्म भएन भने किन भएन मात्रै भन्छौँ, गरिरहन्छौँ तर भएन, किन भएन। त्यसो भएर मान्छेको के हुन्छ, पृथ्वीमा जन्मिसकेपछि विभिन्न कर्महरू छन्। तपाईँहरूको कर्ममा लेखिएको छ तपाईँलाई के गरी खान पृथ्वीमा जन्मिनुभयो र के गरेर खानुहुन्छ भन्ने कुरो छ। कसैको वृद्ध अवस्थामा विदेशको यात्रा हुन्छ, बाल्य अवस्थामा जति नै प्रयास गरे पनि हुँदैन। कसैको जन्मेकै छ बाल्य अवस्थामा विदेश स्वदेश गरिरहेको छ। कसैले केही सानो कार्य गर्दा ठुलो उद्योगपति बनेको छ। कसैले अरबौँ खरबौँ लगानी गर्दा सबै डुबेको छ, होइन? विभिन्न उद्योग थियो, नचलेर बन्द छ। किन होला त? उसको चिना कुण्डलीमा उद्योग गर्ने व्यापार गर्ने योगै थिएन होला। अब कसैको 40 42 48 वर्ष भइसक्यो विवाह नै भएको छैन। किन विवाह भएन त? नहुनु पर्ने कारण के थियो त? केही गरेर हुन्थ्यो कि भन्ने कुरो गर्दैन, बुझ्दैन। उसलाई के हुन्छ, मलाई इच्छा नै छैन, मेरो चाहनै छैन, म गर्दैन भन्नुहुन्छ। त्यो इच्छा जगाउने ग्रह नै छैन उसको चिनामा।
हामी पृथ्वीमा छौँ, कसैले दारी पालेको छ, कपाल पालेको छ, कसै महाराज छ, यज्ञ छ, जोगी योगी सन्यासी छ, कसैले चाहिँ गरेकै छैन। किन त? तपाईँको यो चिनाकै कुण्डलीमा लेखिएका हुन्छन् कि सबै कुराहरू, ज्ञानको कुरो, धर्मको कुरो, शास्त्रको कुरो, विज्ञानको कुरो, योगी सन्यासी महन्त। यो कलियुग। कलियुगमा भगवान प्राप्त गर्ने मार्ग भनेको आफूलाई हो। आफूले कस्तो कर्म गरेको छु र मेरो मुक्ति मिल्छ मिल्दैन भन्ने कुरो आफैलाई पूर्ण विश्वास हुने हो। तपाईँले दान पुण्य गरेर स्वर्ग तीर्थ व्रत गएर तपाईँ स्वर्गवास हुँदाखेरि तपाईँको पुण्य मिल्ने होइन। पुण्य मिल्नको लागि त बृहस्पति ग्रह 12औं स्थानमा बस्यो भने त्यो मान्छे काजक्रिया नगरे पनि स्वर्ग जान्छ भनेको छ। अब हाम्रो पृथ्वीमा के चिज छैन। मान्छे मरेर स्वर्गवास भइसक्यो, ऊ के गरिरहेको छ हामी पृथ्वी हेराउँदैछौँ हाम्रो जीवन पद्धतिमा, है। अब त्यहाँ तपाईँहरू हेर्न जानुहुन्छ, हेर्न जाँदा सेम उस्तै गरिदिन्छ, किनकि ती भनेका दैविक शक्तिहरू हुन्। मानवलाई केही शक्ति दिएको छ, तिमीले यो गरी खाऊ भनेर भगवानको then हो। त्यसो भएर यो कलियुगमा पृथ्वीमा विचित्र हुन्छ। कलियुग हुन्छ, सोच्दै नसोचेको घटनाहरू घट्छ, सोच्दै नसोचेको, कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिनेछन्। कलियुगमा धेरै के हुन्छ भन्दाखेरिमा विकास पनि हुन्छ र विनाश पनि हुन्छ, यो प्रकृति। त्यसो भएर यो ज्योतिष शास्त्र भनेको पञ्चतत्त्व मिलेर बनेको शास्त्र हो। पञ्चतत्त्व भने ज्ञानको कुरो, धर्मको कुरो, शास्त्रको कुरो, विज्ञानको कुरो, र हाम्रो शरीरमा पनि पञ्चतत्त्व छ। हामी आँखा देख्दैनौँ, कान त सुन्छौँ। आँखा देख्छौँ तर कान सुन्दैनौँ। हाम्रा छाला इन्द्रियबाट अनुभवको कुराहरू हुन्छ, जिब्राहरूबाट स्वादहरू हुन्छ, नाकबाट दुर्गन्ध र सुगन्धको फल हुन्छ। त्यसरी हाम्रो शरीरमा के छ त? पञ्चतत्त्व मिलेर बनेको शरीर। त्यसै गरी यो पञ्चतत्त्व मिलेर बनेको शरीर अमूल्य हुन्छ। भगवानले फेरि यो जुनी पृथ्वीमा प्राप्त गर्न सकिँदैन, गरे पनि तिमीले चिन्दैनौ आफैलाई। यो जीवन त अमूल्य हो। अमूल्य जीवनको सही सदुपयोग गर्न सिक्नुपर्छ, जान्नुपर्छ भनेको छ। हाम्रा विभिन्न विभिन्न समस्याहरू बन्छन्, किन बन्छन् भन्ने कुरा हो। समस्या समाधान हुन्छ, फेरि जीवनमा फेरि फेरि पनि आउन सक्छ, नआउनु पनि सक्छ। के हुन मान्छेको जीवन त्यस्तै। त्यसो भएर तपाईँहरूकै यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् कि शुभ र अशुभ फलहरू दिने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत भन। हेलो। त्यसो भएर तपाईँहरूका चिना कुण्डलीमा लेखिएर आएको हुन्छ विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र, 12वटा कोठा, 9वटा राशि, 7वटा बार, 15वटा तिथि, 27वटा नक्षत्र। त्यसो भएर भन्ने गरिन्छ नि 12-27 कुरा नगर्नुहोस् भन्छ। 12-27 भनेको कि 12वटा राशि, 27वटा नक्षत्र, त्यसरी हुन्छ। विश्वमा 8 अरब जनसङ्ख्या छ, अब 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, तर विश्वमा 8वटा 12वटै राशि छन्, 7वटै बार छन्, इङ्ग्लिस नेपालीमा जताबाट गन्दा पनि। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, तिनलाई आफूले विश्वास गर्ने नगर्ने आफ्नो चाहना इच्छा अनुसारको। त्यसो भएको कारण कसै मान्छे गाउँघर जङ्गल दुर्गम क्षेत्रमा बनिया छ, सुखी सम्पन्न छ, कुनै मान्छे सहरमै बसेको छ, दुःखदायी जीवन छ। यो जीवनमा तपाईँलाई नै बनाउँछ। तपाईँको सन्तान दिने नदिने, सन्तानमा समस्या, आफूलाई सन्तानको योगहरू कस्तो हुने के हुने भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँकै चिना कुण्डलीमा शुभ र अशुभ योगहरू लेखिएका हुन्छन् र तिनीहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन बाध्य गराउँछन् भनेको छ। यस्तै भन्दा दशैं आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्तराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।